एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिएका छन्। आज बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मधेसी मोर्चाका नेताहरूबीच सिंहदरबारमा भएको छलफलपछि लिखित रूपमै मोर्चा सम्बद्ध कतिपय दलहरूले सभामुखलाई समर्थन फिर्ता लिएको जनाएका छन्। राजनीति पेचिलो बन्दै गएको छ। अब प्रश्न तेर्सिन्छ, सरकार निर्माणताका तत्कालीन अवस्थामा कङ्ग्रेस र माओवादी बीच भएको 7 बुँदे र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको 3 बुँदे सम्झौताको औचित्य समाप्त भयो वा अझै जीवितै छ? सरकारले आफैले आफैलाई निर्धारण गरेको प्रमुख दायित्वहरू कति पुरा भए, कति भएनन्? मधेसी मोर्चालाई सहमतिमा ल्याउन नसक्नु सत्तारूढ दलहरूको असफलता र कमजोरी हो कि होइन? सवालहरू थुप्रा छन्, तर यी गम्भीरताका विषयहरूलाई सजिलै उत्तर दिन सक्ने अवस्थामा कोही छैनन्। सबै आफूलाई पन्छाउन र पन्छिन मात्रै खोजेको देखिन्छ। के होला राजनीति? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद फर्मुल्ला मन्सुरजी र हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका महासचिव राजीव झाजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद यहाँलाई पनि।
फर्मुलाजीबाट सुरु गर्न चाहन्छु। मजाले ठग्नुभयो होइन मोर्चालाई, कङ्ग्रेस एमाले मिलेर मजाले फेरि चाहिँ मोर्चालाई मुर्गा बनाउनु भयो।
अरे यो तपाईँको आफ्नो समझ हो। नेपाली काङ्ग्रेसले मोर्चालाई मुर्गा बनाउनु ठग्नु पर्ने कुनै स्वार्थ र कुनै कारण नै छैन।
सरकार बनाउने बेलामा मतदान गर्न चाहिँ सहमति गर्नुभयो, त्यो सहमति पालना गर्नु भएन।
होइन, म तपाईँ होइन सुन्नुहोस्, होइन, तपाईँलाई एउटा कुरा म के बताउँछु भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा तिनै पार्टीको बिचमा एउटा समीकरण बन्यो, एउटा राजनीतिक विषयमा समझदारी बन्यो कि संविधान निर्माणको समयमा संविधान निर्माण कार्यबाट अलग भएको मधेसी मोर्चालाई देशको मूल राजनीतिक धारमा ल्याउनको लागि के उपाय गर्न सकिन्छ भने त्यसमा सबैभन्दा सजिलो उपायको रूपमा संविधान संशोधन गरेर संविधानबाट असन्तुष्ट पक्ष मधेसी जनता, विशेष गरेर यो मधेसी मोर्चालाई देशको मूल राजनीतिक धारमा ल्याउनको लागि संविधान संशोधन गरेर अगाडि जाने र देशको राजनीतिक गतिरोधलाई अन्त्य गर्ने भनेर एउटा समीकरणको निर्माण भयो नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाको बिचमा।
यो ठग्नु बराबर त हो नि।
र त्यही सिलसिलामा नेपाली काङ्ग्रेस माओवादी सरकारमा थियो, तर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चाको भोटबाट त्यो सरकार भने त तिनैको सरकार हो, तिनै पार्टीको सरकार हो, किनभने मधेसी मोर्चाको भोटले नै यो सरकार बन्या हो।
भोट लिनुभयो, त्यो भोटको सदुपयोग गर्नुभयो, तर उहाँहरूको विषयवस्तुलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्नु भएन।
होइन होइन होइन, एउटा कुरा के बुझ्नुहोस् भने त्यो सम्बोधनमा एउटा सबैभन्दा मूल बुन्दा थियो संविधान संशोधनको कुरा। संविधान संशोधन व्यवस्थापिका संसदबाट हुने कुरा हो, क्याबिनेटको डिसिजनबाट हुने कुरा होइन। संविधान संशोधनको प्रस्तावलाई व्यवस्थापिका संसदमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको जुन सरकार छ र यो मधेसी मोर्चाकै मतदानबाट सुन हो
कङ्ग्रेस माओवादीले कमिटमेन्ट गरेको हो नि, तपाईँहरूलाई चाहिँ संविधान संशोधन गरेर तपाईँहरूको माग पुरा गर्छौँ भनेर कमिटमेन्ट गरे हो नि,
एकदम तपाईँलाई म भन्न चाहन्छु त्यो कमिटमेन्टकै आधारमा संविधान संशोधनको प्रस्ताव होइन,
पुरा भएन, उहाँहरूलाई बाहिर पठाउनु भयो त फेरि।
पुरा भएनन्, अहिले त आएर त्यो पुरै हुँदैन भन्नुभयो, त्यही भएर त उहाँहरू बाहिर जानुभयो।
गलत कुरा हो। संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा टेबुल भएको छ, त्यो एउटा निष्कर्षको दिशामा अगाडि बढेको छ। सही कुरा हो। तपाईँले उठाएको प्रश्न यहाँ के छ भने तपाईँ भन्नुभयो कि काङ्ग्रेस र माओवादी केन्द्रले ठग्यो भनेर, तर वस्तुस्थिति कहाँ छ भने संविधान संशोधन गरेर अगाडि बढ्ने तीन पार्टीको समीकरण र तीन पार्टीको राजनीतिक निर्णयलाई अगाडि बढाउँदै सरकारले व्यवस्थापिका संसदमा संशोधन प्रस्ताव प्रस्तुत गर्दाखेरि दुनियाँको कुनै पनि संसदीय व्यवस्थामा, कुनै पनि पार्लियामेन्ट्री सिस्टममा नभएको आचरण विशेष गरेर एमाले पार्टीले संविधान व्यवस्थापिका संसदमा प्रस्ताव टेबुलै नहुन दिने, छलफलै नहुन दिने र 3 महिनादेखि संसदको गतिविधि अवरुद्ध गरेर देशको राजनीतिक निकासको जुन सबैभन्दा मूल एउटा प्रश्न संविधान संशोधनको छ त्यसलाई अड्काएर हो।
त्यही त, त्यही भन्दैछौँ हामी।
यो टेबुल गर्नलाई
तपाईँहरू पनि एमालेलाई आरोप लगाउने हो, हो
एक सुन्नु न, होइन मैले आरोप लगाउने होइन, यो कुरा 3 महिना पहिले हुन्थ्यो।
टेबुल गर्नलाई कङ्ग्रेसलाई या यो सरकारलाई टेबुल गर्नलाई त हामीहरूले भोट गरेको होइन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले टेबुल गर्नलाई भोट गरेको होइन, संविधान संशोधन गर्नलाई भोट गरेको हो। तर भन्नलाई यो नेपाली काङ्ग्रेसले त जहिले पनि तपाईँको मधेसी जनतालाई या मधेसलाई आफ्नो भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको छ। न कहीँ कुतै कतै कुनै ऊबाट मधेसी जनताको लागि लगानी, यो कुरा त देश बनाउने गर्छ, तर यो बनाउनलाई यो देश बन्दैन, यो संविधान बन्दैन।
हो, तपाईँहरू पनि ललिपपमा फस्नुभयो, अहिले विवश, लाचार र अन्धकार महसुस गर्नु भएको छ नि।
हामीहरू न विवश छौँ, न लाचार छौँ, न अन्धकार छौँ।
कसरी हुनुहुन्न? न घरको न घाटको हुनुभएको छ, न घरको न घाटको हुनुभएको छ, कहीँको हुनुहुन्न तपाईँहरू, तपाईँहरू कहीँको हुनुहुन्न।
हामीहरू रोडमा छौँ, हामीहरू आन्दोलनमा छौँ। यो होइन, यो घरको हाटको कुरा नगर्नुहोस्। हामीहरू आन्दोलनमा छौँ, हामीहरू आन्दोलनमा छौँ, हामीहरू जनताको साथमा छौँ, जनता हामीहरूको साथमा छौँ, जनता हामीहरूको साथमा छ।
त्यो त भन्ने कुरा हुन्, आन्दोलनमा छौँ भन्नुहुन्छ तर आन्दोलन गर्नुहुन्न।
हामी कतै छैनौँ, हामी दोधारमा छैनौँ।
होइन, तपाईँहरू आन्दोलनमा छौँ भन्नुहुन्छ, तपाईँका नेताहरू काठमाडौँ छोड्न मान्नुहुन्न, जनतालाई सडकमा ओह्राल्नुहुन्छ, तपाईँहरू दोहोरो चरित्र देखाइराख्नु भएको छ।
हामी सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ सुन्नुहोस्। हाम्रो 3 बुँदे जुन सम्झौता थियो, 3 बुँदे सम्झौतामा दुईटा बुँदा, एउटा बुँदा त हामीहरूले त्यही दिन पुरा गरिदिएको हो।
हो,
तेस्रो नम्बर बुँदामा थियो सरकारलाई भोट हाल्ने, हामीहरूले भोट हालेकै हो। दोस्रो बुँदा थियो शहीदहरूलाई क्षतिपूर्ति दिने, शहीद घोषणा गर्ने, त्यो केही छुट्या छ, बाँकी काम भएछ। तर सबभन्दा जुन प्रमुख मुद्दा थियो संविधान संशोधन, त्यो संविधान संशोधन भएन, त्यसमा ठगी भयो। र अहिले पनि विश्वास गर्ने कुनै आधार छैन। यो टेबुल होस् या जो होस्, हामीहरूलाई यो टेबुल गर्नलाई हामीले यो सरकारलाई समर्थन गरेको होइन, हामीले संविधान संशोधन गराउनलाई गरेको हो।
तपाईँहरू बच्चा होइनन्, मधेसी मोर्चाका नेताहरू बच्चा हुन्, बच्चा जस्तो तपाईँहरू कुरा गर्दै हुनुहुन्छ।
किन बच्चा हुनु, के को बच्चा हुनु, के को बच्चा हुनु?
तपाईँहरूलाई थाहा थिएन कङ्ग्रेसलाई पहिला पनि तपाईँहरू मत दिनुभएको थियो, माओवादीलाई पहिला पनि विश्वास गर्नुभएको थियो, प्रचण्डजीलाई तपाईँहरूले पहिला पनि चाहिँ बोक्नु भएको थियो।
नै ठिक छ, सुन्नुहोस् न, हामीहरू मत दिने
तपाईँहरूलाई बारम्बार ठग्दै जाँदा तपाईँहरू पनि नौटङ्की त कम गर्नुहुन्न रहेछ।
के को नौटङ्की गरेको? हामी आफ्नो मुद्दा छोडिदिएको। हामी सरकारमा उहाँलाई के भन्नुभयो, यो सरकार हाम्रो 3 जनाको हो, तिनटै यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा समेतको सरकार हो। हामीले भोट दिएर पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मान्यज्यूहरू विपक्षमा बस्नु भएको छ। सत्ताको पक्षको यो कुर्सीमा पनि, यो संसदको भित्र पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुनै पनि सांसदजीहरू बस्नु भएको छैन। सरकारबाट समर्थन फिर्ता हुन्छ कुरा सुन्ने बित्तिकै या हुनेवाला छ या चर्चा हुने बित्तिकै यो कमल थापाज्यूलाई ल्याउनु भयो आफ्नो सरकार बचाउनलाई। उहाँहरू संविधान संशोधन गर्नुभन्दा पनि उहाँहरूको प्रमुखता हो तपाईँको सरकार बनाउने, सरकार चलाउने र यो मधेसको मुद्दा, मधेसी जनताको मुद्दा सबै त्यसै थाती राख्ने, त्यो सम्भव हुँदैन। यो संविधान संशोधनको बिना यो देश अगाडि बढ्दैन। अहिलेको जुन तपाईँको घोषणा भएको चुनाव छ त्यो कुनै पनि हालतमा यो चुनाव हुँदैन र हामीहरू हुने पनि दिने छैन। देश अगाडि बढ्नलाई संविधान संशोधन गर्नै पर्छ। न बिना संविधान संशोधन तपाईँको यो देश अगाडि बढ्दैन, यथास्थितिमा रहन्छ, यो एकदम पेन्डुलममा रहन्छ।
तपाईँहरूको दादागिरी चल्छ र तपाईँहरूले जे मन लाग्यो त्यही गर्ने, तपाईँहरूले चुनाव गर्न नदिने, तपाईँहरूको दादागिरी होइन।
के को दादागिरी, के को दादागिरी? यो दादागिरी
यो दादागिरी हो कि होइन भन्नुहोस् न।
त तपाईँको यो कङ्ग्रेस एमाले माओवादीले गरेको हो।
मधेसी मोर्चाले यो दादागिरी गरे हो कि होइन?
दादागिरी तपाईँको यो तीन दलले गरेको हो।
दादागिरी गर्दै हुनुहुन्छ तपाईँहरू।
नत्र हामीहरूसँग भोट लिने, मधेसी जनतासँग भोट लिने र मधेसीलाई अनागरिक बनाउने, मधेसलाई सुन्नु न, के को चुनाव?
चुनावमा गएर फैसला गरे भइगयो नि, किन नजाने चुनावमा?
चुनाव किन चुनाव?
चुनावबाट किन डराउने?
चुनावैमा यदि चुनावैमा भएको भए सुन्नुहोस्, यदि पहिले सुन्नुहोस्, यदि चुनावैमा जानु थियो भने चुनावैले यदि सम्पूर्ण सम्बोधन हुन्छ भने 17,000 या 20,000 जनतालाई किन मारेको हो?
यदि तपाईँहरूको जनमत छ भने चुनावमा किन डराउने? चुनावमा जानुहोस् न। मार र काटको कुरा गरेर तैँले यसो गरिस् भने हामी यसो गरिदिन्छौँ भन्नु चाहिँ कतिको जायज छ राजनीतिमा, होइन?
त्यसले 51मा सुन्नुहोस् न, 2051मा किन संविधानलाई बहिष्कार गरेको हो?
तैँले यसो गरिस् मैले किन गर्न नहुने भन्ने कुराको जायजताको बारेमा, त्यसको प्राथमिकताको बारेमा
यदि यो चुनावैमा जानु थियो भने यो कङ्ग्रेसले, पहिले सुन्नुहोस्, कङ्ग्रेसले 30 वर्ष किन चुनाव बहिष्कार गरेको हो? हामीहरू एउटा पनि चुनाव बहिष्कार गरेको होइन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुनै पनि पार्टीले एउटा पनि संविधान, एउटा पनि चुनाव बहिष्कार गरेको होइन। यो कङ्ग्रेसले 30 वर्ष चुनाव बहिष्कार गरेको हो। त्यति बेला चुनाव किन मानेन? माओवादीले 20 वर्ष चुनाव बहिष्कार गर्यो। हामी
होइन राष्ट्र
फर्मुलाजी
चुनावको पक्षधर हो।
होइन सुन्नुहोस्,
नैतिकताको आधारमा प्रचण्डजीले अब राजीनामा दिनुपर्छ पर्छ कि पर्दैन?
होइन होइन एउटा
किन पर्दैन भन्दाखेरि जे मुख्य विषयवस्तुलाई उठान गरेर सरकारमा आउनु भएको थियो उहाँ, ती विषयवस्तुहरूलाई अहिले पन्छाएर अर्कै विषयवस्तुहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँदै हुनुहुन्छ।
होइन तपाईँले अब अलिकति बढी बुझ्नुभयो जस्तो लाग्छ। र अहिले झाजीले एउटा कुरा जुन उठाउनुभयो र तपाईँ सुरुमै प्रश्न उठाउँदाखेरि के भने ठगीवाला जुन विषय गर्नुभयो त्यो गलत कुरा। यो मैले भने कि यो सरकारको निर्माण नै संविधानबाट असन्तुष्ट पक्षलाई देशको मूल राजनीतिक धारमा ल्याउनको लागि मूल एजेन्डाको रूपमा संविधान संशोधन गरेर सबै पहाड हिमाल मधेसका सबै नेपाली जनताले देशको मूल राजनीतिक धारमा लग्नको लागि नै यो सरकारको निर्माण भएको हो। र त्यो जुन उद्देश्यको लागि भर्खर झाजीले भन्नुभयो कि 3 बुँदे सहमति अनुसार केही कुराहरू भएको छ तर मूल मुद्दा संविधान संशोधनको जुन थियो त्यो भएको छैन भनेर उहाँले नै अहिले भन्नुभयो। त्यसकारण संविधान संशोधनको जुन प्रस्ताव हो यो सुन्नुहोस् न, त्यो हामी पनि बुझ्छौँ, नेपाली काङ्ग्रेसको पनि त्यही धारणा हो।
हामीहरूले गर्नुपर्ने काम गरिरहेको छौँ।
र म तपाईँलाई भन्न चाहन्छु, तपाईँको महत्त्वपूर्ण रेडियो जुन छ त्यो लाई के भन्न चाहन्छु, दुनियाँका संविधान कुन परिस्थितिमा बन्छ त्यो अलग कुरा होला, तर विशिष्ट परिस्थितिमा नेपालको संविधान निर्माण हुँदा भन्दा पहिले 48 घन्टा पहिले देशको प्रधानमन्त्री संसदको नेताले यो संविधानमा यो यो त्रुटि छ, यो त्रुटिहरूलाई सच्याउँदै संविधान संशोधन मार्फत व्यवस्थापिका संसदबाट हामी अगाडि बढ्नेछौँ भन्ने वचनबद्धता व्यक्त गरेका थिए।
किन भएन? 7 महिना भइसक्यो, 6 महिना भइसक्यो सरकार बनेको।
सुन्नुहोस् न, म तपाईँले भन्छु दुईटा संशोधनको प्रस्ताव उहाँकै नेतृत्वको मन्त्रीमण्डलले संशोधनको प्रस्ताव ल्यायो र पारित भयो, होइन अगाडि बढेछ।
गफ धेरै गर्नुभयो, गफ धेरै गर्नुभयो फर्मुलाजी, गफ धेरै भयो, कङ्ग्रेसले नि गफ धेरै गरे, बैठक धेरै गरे, रिजल्ट किन आएन?
होइन काङ्ग्रेस एकदम सुन्नुहोस् न, हामीले दियौँ, सुन्नुहोस्,
रिजल्ट दिनु पर्दैन? कसको दायित्व हो? तपाईँको पार्टीमा एकता छ, तपाईँको पार्टीमा एकमत छ, संशोधन गर्नुपर्छ। तपाईँका पार्टीका सांसदहरू सडकमा एउटा कुरा गर्ने, संसदमा तपाईँका नेताले एउटा कुरा गर्ने, तपाईँहरू पनि दोधारे कुरा गर्नुभएको छ।
काङ्ग्रेस होइन सुन्नुहोस् न, होइन सडक, होइन सडक र सिनेमा हलमा तपाईँले के हेर्नु भएको छ तर मलाई भन्नु छैन, तर नेपाली काङ्ग्रेस भने नेपाली होइन म भन्छु सुन्नुहोस्, म होइन नेपाली
तपाईँ एमालेलाई नसम्झाउनुहोस्, तपाईँका पार्टीका आफ्नै सांसदलाई सम्झाउन सक्नु भएको छ? तपाईँको पार्टीको सभापतिज्यूले तपाईँकै पार्टीकै दुईटा चारटा सांसदहरू संशोधनको विरोधमा हुँदा सम्झाउन सक्नु भएको छ?
होइन होइन एउटा सुन्नुहोस्, नेपाली काङ्ग्रेसको अहिलेसम्मको सम्पूर्ण पार्टी पङ्क्ति यो संशोधन प्रस्तावको पक्षमा छ र त्यसको उदाहरणको रूपमा तपाईँले के भन्नु होइन म भन्छु कारवाही गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन।
कारबाही गर्नुहुन्छ? कारबाही गर्नुहुन्छ? चन्द्र भण्डारीले कारबाही गर्नुहुन्छ?
तपाईँ गलत कुरा बुझ्नुभएको छ।
कारबाही गर्नुहुन्छ?
कोही भण्डारी विपक्ष होइन, कोही गर्नुहुन्छ,
उहाँ चाहिँ समर्थन गर्नुहुन्न, समर्थन गर्नुहुन्न। उहाँले खुलस्त हाम्रै टेलिभिजनमा आएर भन्नुभएको छ हामी मतदान गर्दैनौँ यो संविधान संशोधनको। यो
म भन्छु गर्नुहुन्छ। तपाईँ सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको संसदीय दलको निर्णय, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सर्वसम्मतिको निर्णय हो कि संविधान होइन संविधान संशोधन, संविधान संशोधन अगाडि जाने नेपाली होइन नेपाली काङ्ग्रेस निर्णयको आधारमा जान्छ।
छाडा पार्टी हो र कङ्ग्रेस छाडा पार्टी हो र संसदीय दलको निर्णय मान्नुपर्छ भन्ने थाहा छैन सांसदलाई?
र तपाईँले भन्छु संसदीय दलको र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयको अनुसार यो संशोधनको प्रस्ताव संविधान व्यवस्थापिका संसदमा दर्ता भएको छ र सम्पूर्ण नेपाली काङ्ग्रेस एकबद्ध भएर यो संशोधनको प्रस्तावको पक्षमा मतदान गर्छ, त्यसमा शङ्का नगर्नुहोस्। कहाँ
सडकमा धकेल्नु भयो त उहाँहरूलाई,
होइन, हामी त सडकमा लाग्यो। तपाईँलाई के भन्न चाहन्छु भने संविधान निर्माणको समयमा मधेसी मोर्चा सडकमा थियो।
अहिले पनि पुग्नुभयो, हिजो पनि हुनुहुन्थ्यो, आज पनि
सुन्नुहोस् त, संविधान सुन्नुहोस् त, होइन
अनि
पुर्याइदिनु भयो।
नेपाली काङ्ग्रेसले उहाँहरूसँग वार्ता गरेर, सुन्नुहोस्, वार्ता गरेर व्यवस्थापिका संसदमा ल्यायो र उहाँहरू व्यवस्थापिका संसदमा अहिले पनि हुनुहुन्छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जति बेला पनि सडकमै छ, 4 वर्षदेखि सडकमा छ।
अहिले पनि उहाँहरू भन्नुहुन्छ कि संविधान संशोधन भयो भने हामीलाई निर्णय गर्न सजिलो हुन्छ, त्यसका हामी गर्छौँ।
कसले गरिदिने फर्मुलाजी, कसले गरिदिने?
सुन्नुहोस् न, हामी गर्ने गर्नु पर्यो नि, होइन विश्वासमा एकैचोटि त्यति अविश्वास पनि भइसकेका छैन।
खै त उहाँहरूले विश्वासमा लिन सक्नु भएन।
हामी प्रयास गर्छौँ, नेपाली काङ्ग्रेस प्रयास गर्छ।
उहाँले भन्नुभयो त अब विश्वासै छैन।
अब कति अविश्वास हुन्छ होइन?
राजीवजी विश्वास अझै बाँकी छ।
अब कति अविश्वास हुन्छ होइन?
अविश्वास अलिअलि नभएको भए उहाँहरू अलि संसदमा हुनुहुन्छ, संसद बाहिर जानुभएको छैन।
यो नेताजी अविश्वास त कुरै नगर्नुहोस्, विश्वासै छैन, कहिले पनि विश्वास गरेको छैन, बाध्यताले स्वीकार गरेको हो। यो विश्वास गर्ने त कहीँ पनि बाटो छैन।
त्यसकारण
विश्वास गर्नुपर्ने बाटो बाँकी नै छैन।
होइन, विश्वासभन्दा पनि सुन्नुहोस्, विश्वासभन्दा पनि आवश्यकता छ।
त्यो संविधान जारी नै
नेपाली काङ्ग्रेस, मधेसी मोर्चा र माओवादी केन्द्र जुन उद्देश्यको लागि यो सरकार बनेको हो, संविधान संशोधन गरेर देशको तमाम राजनीतिक दललाई मूलधारमा ल्याउनको लागि त्यो उद्देश्य पुरा गर्न हामी तिनै पार्टीको र अरू पार्टीको देशमा लोकतन्त्रको स्थायित्व चाहने सबैको
तपाईँ एकैछिन
मधेसी जनता, सुन्नुहोस् न, मधेसी यो
आजको आवश्यकता हो कि संविधान संशोधन गरेर अगाडि बढ्ने।
फर्मुलाजी, तपाईँहरूले मोर्चाले भन्नुभयो होइन, संविधान संशोधनमा सीमाङ्कन बाहेकका विषयवस्तुको कुरा गरौँ, यो विषयवस्तु थाँती राखौँ, निर्वाचनपछि गरौँला भने प्रस्ताव तपाईँको पार्टी सभापतिजीको तीन दलको बैठकमा ल्याउनु भयो होइन?
हामीले भनेको छैनौँ। नेपाली काङ्ग्रेसले, सुन्नुहोस् न, नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको कार्य समिति, तपाईँ भन्नुभयो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भन्नुहोस्, नेपाली काङ्ग्रेसको बढी सबभन्दा ठुलो बढी केन्द्रीय कार्य समिति हो र केन्द्रीय कार्य समितिबाट चारवटा प्रस्ताव जुन छ, नागरिकताको, राष्ट्रिय सभाको, सीमाङ्कनको र भाषाको, यो चारवटा जुन प्रस्ताव छ व्यवस्थापिका संसदमा दर्ता भएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले पारित गरेको प्रस्ताव हो।
हो,
त्यसकारण नेपाली काङ्ग्रेस अहिले पनि यो चारवटा प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस छ।
सीमाङ्कनका विषयलाई थाँती राखौँ भन्नुभयो होइन?
होइन, हामी भने नेपाली काङ्ग्रेसको कुनै वैधानिक निकायबाट अहिलेसम्म भएको छैन,
नहीं, सुन्नुहोस् न, यो सरकार नेपाली काङ्ग्रेसको सहयोग र समर्थनमा बनेको हो। आजै
संयुक्तै सरकार छ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि यो सीमाङ्कनको विषय थाती राखौँ र बाँकी संशोधनमा जाउँ। त्यो किन सीमाङ्कनको विषय हाम्रो मेन मुद्दा हो। झापा मोरङ सुनसरी हाम्रो हो, मधेसको भूभाग हो, हामी त्यसलाई छोडेर जान मिल्दैन र हामी छोडेर जाने सक्ने अवस्था पनि छैन। र जुन छोडेर
तपाईँहरू कुन चाहिँ मन्दिरमा गएर कसम खानु भएको छ यो भयो भने चाहिँ हुन्छ?
के को यो कुनै मन्दिरमा खाएको छैन।
कुन चाहिँ मन्दिरमा कसम खानु भएको छ?
यो हाम्रो मधेसको जग्गालाई, मधेसको भागलाई सुन्नुहोस्, यो के
केमा कुन चाहिँ ठाउँमा भाकल गर्नु भएको छ? यस्तो पनि भाकल हुन्छ? एकलकाँटे भाकल हुन्छ? तपाईँहरू एकलकाँटे भाकल गर्नु भएको छ, भोलि गर्दा पनि हुन्छ नि, भोलि गर्दा पनि हुन्छ नि।
हामी के को हाम्रो जग्गा कसैले झापा मोरङ सुनसरीमा, झापा मोरङ सुनसरी सुन्नुहोस् पहिले, झापा मोरङ सुनसरीमा कसैले जग्गा त्यहाँ बाहिरबाट ल्याएको हो, जग्गा किन र त्यहाँ बसेको हो?
यो त ओभर the night सबै कुरा पुरा हुने होइन नि त।
यदि बस्ने इच्छा छैन भने त्यहाँबाट जाँदा भइहाल्छ नि। त्यो हाम्रो जग्गा काटेर लैजाने त हुँदैन।
सबै पुरा मधेस तपाईँहरूको पेवा हो र भन्या, तपाईँहरू पुरै मधेस तपाईँहरूको पेवा हो र तपाईँहरूको दादागिरी चल्ने भन्या।
हामी पनि सुन्नुहोस्, यो काठमाडौँ कसैको पेवा त होइन। काठमाडौँ कसैको पेवा हो? काठमाडौँ पेवा हो कसैको?
कसले रोकेको छ काठमाडौँमा तपाईँलाई?
काठमाडौँमा मधेसी जनता छैन।
कसले रोकेको छ? राजीव झालाई कसले रोकेको छ काठमाडौँमा भनिदिनुहोस् त।
10 लाखभन्दा, सुन्नुहोस्, 10 लाखभन्दा बढी मधेसी जनता यहाँ छ। मधेसलाई मिलाउनु पर्यो नि काठमाडौँलाई, कहाँ मिलाएको छ? कसैले कतै कतै बसेर बसिदियो भने उसको जग्गा भइहाल्छ, उसको सम्पत्ति, उसको देश भइहाल्छ।
नेपालको भूभागमा एउटा स्वतन्त्र नेपाली नागरिकले जुनसुकै ठाउँमा बस्न पाउनुपर्छ।
त्यो बस्न जहाँ पनि जान सक्छ। हामीले कहाँ काठमाडौँलाई मधेसमा मिलाइदिनु भनेको छु? हाम्रो पनि 10 लाख जनता यहाँ छ, मधेसी जनता 10 लाख छ यहाँ। जानुहोस् त तपाईँ कुपन टोलमा अधिकांश मधेसी जनता बसेको छ त्यहाँ। त्यस्तै अरू पनि महल्लाहरू छ। कुपन टोललाई मधेसमा मिलाइदिनुहोस् कहाँ भनेको छु?
यो के को सिको हो?
त्यहाँ यदि अलिकति बढी झापामा यदि सबैजना मिलेर बसौँ, सबैजना यहाँ हिमाल पहाड र मधेसको कुरा गर्दै हुन्छ, सबैजना मिलेर बसौँ।
कहाँको सिको हो? कहाँबाट चाहिँ तपाईँहरूको सिको र के चाहिँ चलिराखेको छ?
सबैजना मिलेर बस्नलाई कसलाई भगाएको हो? हाम्रो धनुषा जिल्लामा पनि हुनुहुन्छ पहाडी समुदायको, हाम्रै पनि कतिजना साथीहरू पहाडी समुदायको हुनुहुन्छ। कहाँ हामीहरूले त्यहाँ उहाँहरूले भगाइदिएको हो? उहाँ एकदम बस्न सक्नुहुन्छ, इज्जत प्रतिष्ठाको साथ बस्न सक्नुहुन्छ। मधेसमा भएको सम्पूर्ण मधेसी हो, त्यहाँ कोही पहाडी मधेसी होइन।
तपाईँहरू भाग्ने र भगाउने खेलमा हुनुहुन्छ र भने
होइन होइन, कोही हामी हाम्रो जग्गा लिएर भाग्ने खेलमा छ यिनीहरू। हाम्रो जग्गा, हाम्रो झापा मोरङ सुनसरी लिएर कहीँ अन्य ठाउँमा भाग्न खोजिरहेछ, कहीँबाट ल्याएको त होइन। हाम्रो भूभागलाई हामीबाट बाहिर लिएर भाग्न खोजिरहेछ। यो कहाँको न्याय हो?
तपाईँहरूले भने जस्तै कुरा राजीवजी मलाई भनिदिनुहोस् न, तपाईँहरूको त एकलकाँटै कुराहरू बाहिर बढी आयो।
हामीहरूले भने जस्तै नै होइन, हाम्रो भूभाग
तपाईँहरू हरेक शब्दको पछाडि चाहिँ आन्दोलन गर्छौँ, हामी चाहिँ अन्तिम आन्दोलन गर्छौँ।
होइन, के आन्दोलन हाम्रो बाध्यता हो। लोकतन्त्रमा आन्दोलन हाम्रो बाध्यता हो। हामी रहरले आन्दोलन बाध्यताले आन्दोलन गरेको हो। हाम्रो आन्दोलन गर्ने बाध्यता हो। मधेसी जनतालाई विदेशी सर मधेसी जनतालाई एकदम जो रेडिकल छैन त्यसलाई रेडिकल बनाउने काम हुँदैछ। यता रेडिकलहरू त छँदैछ, तर रेडिकल जो छैन त्यसलाई पनि कुरा गरेर रेडिकल बनाउने काम हुँदैछ। अहिले तपाईँको हेर्नुहोस्, मलेठमा खालि टाउकोमा गोली हानेको छ। यो तपाईँको यो अहिले यो चुनावी यात्रा गर्नु, यो तपाईँको मेची महाकाली यात्रा गर्नु कहाँको उचित थियो? यदि तपाईँले मेची महाकाली यात्रा नै गर्नु छ भने तपाईँ पाँच थरबाट उता ओखलढुङ्गा पनि गर्दा हुन्छ। पाँच थरबाट, पाँच थर पनि त मेचीमा छ, मात्र काँकरभिट्टा त मेचीमा छैन। यो पाँच थरबाट किन गरेन? त्यो छँदैछ।
तपाईँहरूको पनि कसको नियत, सबै तपाईँहरूको सवालहरू जुन छ त्यो नियतमाथिको प्रश्न हो।
त्यो खालि मधेसलाई, मधेसी जनतालाई होच्याउने, सुन्नुहोस्, होइन, त्यहाँ गएर अत्यधिक बल प्रयोग गर्नु, टाउकोमा गोली हालिदिनु, टाउकोमा गोली मार्नु, यो त एकदम आफ्नै देशको आफ्नै जनतालाई नेपालकै प्रहरीले, नेपालकै सरकारले नेपालकै भूभागमा बस्ने अर्को नेपालीलाई गोली मारिदिएको हो।
तपाईँहरूको सवाल जुन छ त्यो व्यवहारिकताको सवालहरू होलान्।
त्यसमा पनि यो यहाँ त शहीदमा पनि विभेद भइरहेछ, शहीदमा पनि विभेद भइरहेछ।
मलाई भनिदिनुहोस् त। हो
यहाँको शहीद यहाँ प्रहरीले मारिदियो भने त्यो 10 लाख पायो, उता पनि एउटा तपाईँको अब कसले मारेको छ त्यो स्पष्ट भएको छैन, एसएसबीले मारेको छ कि यताको सशस्त्रले मारेको छ, कसले मारेको छ त्यो स्पष्ट भएको छैन। त्यसलाई 11 तोपको सलामी दिने, त्यो त्यही दिन शहीद घोषणा भइहाल्ने, त्यसलाई राजकीय सम्मानको साथ अन्त्येष्टि गर्ने। मैले त्यो किन गरेँ त्यो म भन्न खोजेको होइन, तर उता जति भयो त्यति त यता पनि त हुनुपर्थ्यो। उसको परिवारलाई सरकारले पढाउने, यहाँ यो बधुवा मजदुर सर कसैलाई मारिदियो केही भएन। यो विभेद यो देशमा कति विभेद हुन्छ? यस्तो विभेदलाई रोक्नुपर्छ।
फर्मुलाजी, मलाई भन्नुहोस् त, यो देशको समस्या समाधान
नेपाली काङ्ग्रेस सधैँ तपाईँको मधेसमा नेपाली काङ्ग्रेसले भोट लिएको छ। नेपाली काङ्ग्रेसलाई मधेसले, मधेसी जनताले मधेसवादी दलभन्दा बढी मत दिएछ जहिले पनि। तर यो मतको रूपमा मात्र प्रयोग गर्नु, मत लिएर यहाँ आउनु र यो काठमाडौँमा आएर सम्पूर्ण मतलाई बेचिदिनु, त्यो
अब
फर्मुलाजी,
कतै कहीँ उपयुक्त उचित छैन।
होइन, झाजीले काङ्ग्रेसको कुरा गर्नुभयो। एउटा कुरा त के हो भने जिउमा जिउमा 5 दिन 7 दिन जन्म भएकै पार्टीको रूपमा उहाँहरूको छ।
होइन, तपाईँ यस्तो कुरा नगर्नुहोस्, तपाईँ यस्तो कुरा नगर्नुहोस् फर्मुलाजी।
होइन, उहाँले
हाम्रो नेपाल सद्भावना पार्टी 7 दलसँग लडेको पार्टी हो।
काङ्ग्रेसलाई आरोप लाउनु, होइन, काङ्ग्रेसलाई आरोप लाउनु। काङ्ग्रेस पार्टी 2007 सालमा सुन्नुहोस् न, देश सुन्नुहोस्, नेपाली जनतालाई सुन्नुहोस्, यो देशमा लोक होइन, तपाईँ नेपाली काङ्ग्रेसले वर्षौँ वर्षदेखि भोट लियो भन्यो, होइन होइन, एउटा कुरा ठिक छ, होइन, म भन्थेँ न तपाईँले भन्नुभयो कि नेपाली काङ्ग्रेसले 2007 साल, सुन्नुहोस्, 2007 सालको क्रान्तिदेखि नेपाली काङ्ग्रेसले नेपाली जनतालाई देशको सार्वभौम सत्ताको मालिक बनाउन, सुन्नुहोस् त, नेपाली जनतालाई मालिक बनाउन, नेपाली जनतालाई मालिक बनाउन, मधेस, सुन्नुहोस् त, मधेसको जनतालाई यो देशको मालिक बनाउनको लागि आन्दोलन गरेर यो आज तपाईँ सुन्नुहोस्, आज पार्टी खोल्ने, जबसम्म लोकतन्त्र थिएन तपाईँको पार्टी थिएन।
काङ्ग्रेस पार्टीले के के गरिदिएको छ सुन्नुहोस् न। 2000 हामी तपाईँ पहिला यो पुरै फिर्ता लिनुहोस्, जुम्मा जुना यो 4 दिन त्यो फिर्ता लिनुहोस्। तपाईँ नेपाल सद्भावना पार्टी लोकतन्त्रको आन्दोलन गरेको पार्टी हो। 2000 तपाईँ जुन जति बेला नेपाली जनतालाई दिएको हो, मधेसी जनतालाई त छोडिदिएको हो नि, कहाँ मालिक नोकर बनाइदिएको हो? तपाईँ के कुरा गर्नुभएको छ? नेपाली काङ्ग्रेस यदि इमान्दार भइदिएको भए 2063 सालमा मधेसी जनता अधिकार सम्पन्न हुने थियो।
सुन्नुहोस्, हामी त पार्टी खोलेको कारणले जेलमा गएको पार्टी हो, नेपाली कार्यकर्ता हुँ, 5 चोटि जेल गएको छु। देशमा लोकतन्त्रको स्थापना भइसकेपछि धेरै पार्टीहरूको जन्म भयो, जसमा तपाईँको पनि पार्टी हो र अरूको पनि पार्टी हो र यो बहुदलीय सिस्टमको गहना हो, हुनुपर्छ। तपाईँको पार्टीको म त्यतिकै सम्मान गर्छु, तर तपाईँले भन्नु वर्षौँ वर्षौँदेखि काङ्ग्रेसले बाबा 50 वर्ष, सुन्नुहोस् त, 50 वर्षदेखि देश, सुन्नुहोस् त, देशको विकासको लागि, देशको जनताको अधिकारको लागि लड्ने पार्टी हो।
गरेकै हो नि त, गरेका छैन। 2063 सालमा नेपाल सद्भावना पार्टी तपाईँको साथमा लडेको पार्टी हो, नेपाली काङ्ग्रेसको साथमा लडेको पार्टी हो।
र सुन्नुहोस्, जति जे भने पनि सुन्नुहोस् न, मधेसको बहुमत सुन्नुहोस्, मधेसको बहुमत जनता नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, लोकतन्त्रप्रतिको उसको जुन अडान छ, उसको जुन लडाइँ छ, उसको जुन त्याग छ र जनताप्रतिको जिम्मेवारी जुन नेपाली काङ्ग्रेसले वहन गरेको छ, त्यसकारण मधेसको जनताले प्रत्येक निर्वाचनमा काङ्ग्रेसलाई सबैभन्दा बढी मत दिएको छ, आउने दिनमा पनि दिन्छ।
जति लड्नुहोस् त, मैले तपाईँको योगदान त गरेका छन् यो देशको लागि, काठमाडौँको लागि गरेका छ। र मधेसी जनताले त गरेको छ विश्वास, तर मधेसी जनतामाथि त विश्वास, त्यही मतदाताको मतकोलाई बेचिदिनु भयो तपाईँहरू यहाँ,
र त्यही काङ्ग्रेस, सुन्नुहोस् त, त्यही काङ्ग्रेसले होइन, त्यही काङ्ग्रेसले त्यही जिम्मेवारी बोधको साथ अगाडि बढेर संविधानबाट असन्तुष्ट मधेसी जनताको अधिकार सम्पन्न गराउनको लागि यो संविधान संशोधनको प्रस्ताव ल्याएर तपाईहरूलाई सडकबाट सदनमा ल्याएको छ काङ्ग्रेस।
उसैको मतलाई तपाईँहरू यहाँ बेचिदिनु भएको छ। यो तपाईँहरू इमान्दार भइदिएको भए तपाईँहरू नेपाली काङ्ग्रेस केही कसै केही त्यही ठग्या छ, त्यो ठगेको हो नि यहाँ ल्याएर।
त्यसकारण काङ्ग्रेसमाथि आक्षेप नलगाउनुहोस् न। सुन्नुहोस् न, अहिले मुलुक चाहिँ हामी राजनीतिक, सुन्नुहोस् न झाजी, सुन्नुहोस्, होइन, आज हामी राजनीतिक पार्टीहरूको बिचमा
नेपाली काङ्ग्रेस इमान्दार भइदिएको भए आज यो संविधान संशोधनको कुरै हुने थिएन। 2063 सालमा अन्तरिम संविधानमै तपाईँको बेइमानी गरेको हो।
सुन्नुहोस् न, एक अर्को,
अन्तरिम संविधानमै कम्प्लिट भइदिएको भए यदि नेपाली काङ्ग्रेसले मधेसी जनतालाई सम्मान गरेको भए।
सुन्नुहोस् न, काङ्ग्रेस पार्टी, सुन्नुहोस् न, काङ्ग्रेस पार्टी अहिले पनि देशको राजनीतिक लडाइँ जुन छ, राजनीतिक समस्या छ, त्यसको समाधान व्यवस्थापिका संसदमा, जनताका प्रतिनिधिहरूको थलो व्यवस्थापिका संसदमा सबै राजनीतिक पार्टीहरूको बिचमा, सुन्नुहोस् न, सुन्नुहोस् न, अरे कसले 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 कहाँ भन्छ छोड्नुहोस् न, नेपाली काङ्ग्रेसको विश्वास गरेर तपाईँहरूले आउनुभयो सरकारलाई भोट दिन।
बोल्ने र गर्नेमा अन्तर आए। चन्द्र भण्डारीले यही भनेको छ, मैले पनि सुनेको छु उसको।
नेपाली काङ्ग्रेसले जसरी 7 सालदेखि अहिलेसम्म जनताप्रतिको जिम्मेवारी लोकतन्त्रप्रतिको आस्था, लोकतन्त्रप्रतिको उसको जुन लगानीको कारणले नेपाली काङ्ग्रेसले सबैलाई मानेको छ र तपाईँ पनि मानेर आउनुहुन्छ। र हामी सुन्नुहोस्, यो अरू विषयको झगडा छोडौँ, अहिले मूल विषय सुन्नुहोस्, मूल विषय होइन
तपाईँलाई आरोप लगाए,
नै संविधानमा सिग्नेचर गर्नुभएको छ फर्मुलाजी, मधेसको भोट लिएर मधेसबाट
मधेसी मोर्चाले उठाएको सबैभन्दा ठुलो आरोप लगाए तपाईँलाई, यो मेरो शब्द होइन। मत लिनुभयो, मत लिनुभयो,
होइन
जितेर आउनु भएको छ र उहाँले यो
भावनालाई कदर गर्नु भएन।
होइन होइन, सुन्नुहोस्
अति
मत लिनुभयो, भावनालाई कदर गर्नु भएन।
न, एकदम छ, सुन्नुहोस् तपाईँ,
मधेसलाई
मत लिनुभयो,
होइन
मधेसी जनतालाई
भावनालाई कदर गर्नु भएन।
मतले होइन, हामी त सुन्नुहोस् न, यो तीन बुँदे सहमतिमा संविधान संशोधनको जुन मुद्दा थियो त्यो संविधान संशोधनको मुद्दालाई काङ्ग्रेसले दृढताको साथ अगाडि बढाएर आज व्यवस्थापिका संसदमा
फाँसीमा चढाइदिएको, मधेसी जनतालाई बर्बाद गरिदिएको, मधेसलाई बर्बाद गरिदिएको संविधानमा साइन गरेर आउनु भएको छ तपाईँहरू। त्यो संशोधन गर्ने कुरै किन आयो?
किन प्रस्ताव
लगाएको छ।
तपाईँहरू अरान
त्यो
आयो?
लिएको
किन प्रस्ताव आयो? त्यसो भए
भए, यहाँ काङ्ग्रेसबाट, एमालेबाट, मधेसबाट जितेको सांसदहरू आरान लिएको भए यो संशोधनको कुरै आउने थिएन।
हामी अडानमा छौँ, होइन सुन, काङ्ग्रेसमा सुन, मधेसका कुनै पार्टीको सांसदभन्दा कम दृढताले फर्मुला मन्सुर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले भन्छु, सुन्नुहोस् न, संसद र संसद बाहिर र सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउबा रातो दिन खटिराख्नुपर्छ, विभिन्न राजनीतिक दलसँग सहमति संवाद गरिराख्नुपर्छ कि यो संशोधनको प्रस्तावको पक्षमा कसरी दुई तिहाई मत ल्याउने।
तपाईँहरू यो फाँसीमा चढाएर अहिले यो मैले फर्मुला मन्सुरलाई मात्र भनेको होइन, मधेसबाट जितेर आएको सम्पूर्ण मधेसी सांसदलाई भनिरहेको छु।
र आज पनि यो बहसमा र विवादमा जानुभन्दा पहिले आज आवश्यकता के छ भने हामी विशेष गरेर जुन समीकरणको
त्यो देखाउनु पर्यो, त्यो देखाउनु पर्यो।
मलाई एउटा कुरा भनिदिनुहोस् त,
आधारमा यो सरकार बनेको छ, यो व्यवस्थापिका संसदबाट यो संशोधनको प्रस्ताव पारित गर्न कसरी फेरि समझदारीलाई अगाडि बढाउने, सो समझदारीको आवश्यकता छ।
7 महिनासम्म कानमा तेल हालेर सुत्ने, अहिले चाहिँ सङ्ख्या पुगेनन्, रोइ कराई गर्ने शैली पनि त ठिक भएन।
होइन, एउटा कुरा त के बुझ्नुहोस् भने
होइन, यो
पास हुन्छ भने पास हुन्छ, पास हुँदैन भने पास हुँदैनन् भने क्षमता खै राख्या?
हो, होइन, एउटा कुरा के भने हामी त्यही दिशामा अगाडि बढ्दैछौँ, होइन,
सरकारले प्रस्ताव गर्छ, तपाईँहरूको नेतृत्वमा सरकार होइन, तपाईँहरूको समर्थनमा सरकार होइन।
हामी त्यही दिशामा अगाडि बढिरहेछौँ।
प्रचण्डजीले प्रस्ताव गर्नुहुन्छ सीमाङ्कनलाई थाती राखौँ, तपाईँहरू चुप लागेर बस्ने।
होइन, प्रचण्डजी कहाँ राख्नुहुन्छ?
अहिले मलेटमा पाँचवटा मधेसी जनतालाई गोली हानेको पार्टी हो, उहाँकै गृहमन्त्री छ यहाँ, मधेसी जनतालाई गोली हाल्ने।
अहिले नेपाली काङ्ग्रेसको प्लेटफर्ममा यो विषय आएको छैन। म भन्छु चारवटा, एउटा कुरा भने कहाँ कसले के भन्छ, अहिले संसदमा चारवटा प्रस्ताव विद्यमान छ, त्यो टेबल छ, त्यो छलफलमा छ, त्यो के भन्छ संसदीय प्रक्रियामा छ। त्यसकारण त्यसबाट एउटा प्रस्ताव कसैले झिकिदियो भन्ने कुरा तपाईँ गर्नुहुन्छ भने म मान्दिनँ। अहिले चारवटा प्रस्ताव
प्रस्ताव आयो, मैले भने होइन, राजीवजीको प्रस्ताव हो। आज त प्रधानमन्त्रीजी स्वयंले यो प्रस्ताव ल्याउनु भएको हो कि होइन राजीवजी?
राजीवजीसँग अब होइन, राजीवजीसँग उहाँहरूको के गफ भएछ त्यो मलाई थाहा छैन, त्यो म त्यहाँ सरोकारको विषय पनि होइन।
आजै ल्याउनु भएको छ, आजै ल्याउनु भएको छ।
तर म एउटा सांसदको हैसियतले, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले के भन्छु भने चारवटा प्रस्ताव जुन संशोधन प्रस्तावमा उहाँहरूको पनि जानकारीमा छ, हाम्रो जानकारीमा छ र यो मुलुकको जानकारीमा छ कि चारवटा प्रस्ताव अहिले व्यवस्थापिका संसदमा प्रक्रियामा छ। त्यो प्रक्रियालाई अगाडि बढाएर तार्किक निष्कर्षमा पुगाएर मतदानको दिशामा लग्ने काममा काङ्ग्रेस पार्टी दृढताको साथ लागेको छ। त्यसकारण त्यसको लागि अहिले मूल मुद्दा कहाँ छ भने हामी राजनीतिक निकास चाहन्छौँ कि चाहँदैनौँ? सबै राजनीतिक पार्टी जो जनतालाई केन्द्रबिन्दु मानेर राजनीति गरिरहेछौँ, पहाडको, मधेसको, हिमालका, के भन्छ मधेसी मोर्चा होस्, काङ्ग्रेस होस्, माओवादी केन्द्र, हामी सबैको अहिले दायित्व के छ भने समझदारीको साथ व्यवस्थापिका संसदमा लोकतान्त्रिक प्रक्रियाले यो संविधान संशोधनको प्रस्तावलाई तार्किक निष्कर्षमा पुगाउने र सुन्नुहोस्
तपाईँहरू असफल हुनुभयो,
त्यो त ठिक छ, त्यो
न, पुगाउने र यसलाई
तपाईँहरू असफल हुनुभयो, तपाईँहरू
भन्न
असफल छैन, गलत कुरा हो,
असफल हुनुभयो। तपाईँलाई मतदान दिएको पार्टीले तपाईँको समर्थन फिर्ता लिन्छ,
होइन होइन, गलत कुरा हो तपाईँ,
सुन्नुहोस् न,
कारण त्यही हो, तपाईँहरूले माग पुरा गर्नुभयो।
होइन होइन, हामी असफल भए
तपाईँहरू
यो
होइन, हामी
असफल हुनुभयो,
खालि ठग्ने हो,
असफल होइन, हामी असफल भएको
तपाईँहरू असफल हुनुभयो।
ठग्ने कुरा हो, सुन्नमा राम्रो लाग्छ, यो ठग्ने कुरा हो।
छैनौँ, हामी सफलताको दिशामा छौँ, हामी सफलताको दिशामा छौँ, हामी असफल भएको छैनौँ। असफल कहाँ हुन्छ भने यो संविधान संशोधनको प्रस्तावलाई हामीले जसरी यो बाटोमा अगाडि बढ्दै गइरहेछ, मन्जिलमा पुगेको छैन त्यो तपाईँको कुरा जायज छ, तर मन्जिलमा गइरहेको मानिसलाई, काठमाडौँ आउने मान्छेलाई, वीरगन्जबाट काठमाडौँ आउने मान्छेलाई बाटोमा भएकोलाई तपाईँ भन्नुहुन्छ कि असफल हो?
कति वर्ष लाग्छ, कति दिन लाग्छ, कति महिना लाग्छ, कति दिन लाग्छ भने, कति दिन लाग्छ?
होइन, एउटा कुरा के हो, त्यो त छिटोभन्दा छिटो संविधान संशोधनको प्रस्ताव पारित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र यसलाई छिटोभन्दा छिटो पारित गरौँ।
होइन, यो संविधान संशोधन नहोस्, संविधान संशोधन नेताजी, संविधान संशोधन नहोस् त्यसैको लागि अहिले तपाईँको चुनाव घोषणा गरिदिएको छ बिना सीमाङ्कनको। यो स्थानीय निकायकै सीमाङ्कन त भएको छैन अहिले पुरै, न बिना सीमाङ्कनकै तपाईँको चुनाव घोषणा गरिदियो, यस विवादमा परोस् बिना।
होइन, एउटा झाँजीलाई सुन्नुहोस् न, झाँजीलाई जानकारी छैन है, सुन्नु एउटा कुरा के भने सुन्नुहोस् न,
सुन्नुहोस्, त्यो अहिले तपाईँको किन जानकारी नहुनु, के को जानकारी छैन? 51% जनसङ्ख्यामा म अस्ति यही टेलिभिजनबाट भनेको थिएँ, त्यो 25% दिएको थियो, अहिले बढाएर पनि तपाईँको 36% गरेको छ।
होइन सुन्नु न झाँजी, मैले भने राजनीतिक समझदारीले सुन्नुहोस् न, होइन, राजनीतिक समझदारीले त्यो कुरालाई पनि मिलाउन सकिन्छ।
अहिले 65, एक मिनट, 65वटा कर्मचारी नियुक्ति गर्ने रे। तर त्यो पास यो तपाईँको प्रमुखमा
सुन्नुहोस् न झाँजी, म बताउँछु, सुन्नुहोस् न, म बताउँछु।
सुन्नुहोस्, एक तपाईँ सुन्नुहोस् न एक मिनट, प्रमुखमा जितेको हो, प्रमुखमा जितेकोलाई कहाँ तपाईँ पिपलको मुनि शपथ ग्रहण गराउनुहुन्छ?
पहिलो संविधान संशोधनको निर्वाचनको समयमा सुन्नुहोस् न, सुन्नु म बताउँछु, सुन्न, पहिलो संविधान सभाको निर्वाचनको समयमा मतदान उसमा नोमिनेसन पनि नेताको दक्षता कहाँ देखिन्छ भने नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले आन्दोलनमा भएको मधेसी मोर्चालाई बोलाएर सहमति गरेर अनि फेरि नोमिनेसनको उम्मेदवारीको समय बढाएर अनि के भन्छ निर्वाचनमा सहभागी गराएको उदाहरण हामी कहाँ छ?
मलाई
फेरि त्यही गर्ने?
त्यसकारण त्यो नआत्तिनुहोस् न।
त शङ्का लागिरहेछ कि नेपाली काङ्ग्रेस गिरिजा प्रसाद कोइरालाजी, बीपी कोइरालाजीको पथमा चलिरहेको पार्टी छ कि छैन, मलाई त एकदम शङ्का लागिरहेछ।
मेरो भनाइ के भने अहिले पनि सीमाङ्कन पनि मिलाउन सकिन्छ, अहिले पनि मिलाउन सकिन्छ। मैले भने सुन्नुहोस्, संविधान संशोधन होइन हो, संविधान संशोधन गरौँ र निर्वाचनमा जाउँ।
गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वमा यो जुन संविधान गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वमा, गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वमा जुन तपाईँको यो एउटा एग्रिमेन्ट भएको थियो, मधेसी मोर्चासँग जुन सहमति भएको थियो, त्यसबाट नेपाली काङ्ग्रेस पछाडि हट्यो।
काङ्ग्रेसको दृष्टिकोण के छ भने संविधान संशोधन गरौँ, सबै राजनीतिक पार्टी, सबै नेपाली जनता निर्वाचनको दिशामा जाउँ भने काङ्ग्रेस
गिरिजा प्रसाद
कहीँ हट्या छैन।
कोइरालाज्यू जहाँ जो सहमति गर्नुभएको थियो, उहाँले जुन तपाईँको अन्तरिम संविधान जारी गराउनु भएको थियो, त्यसबाट नेपाली काङ्ग्रेस पछाडि हट्यो।
काङ्ग्रेस, तपाईँ शङ्का नगर्नुहोस्। होइन, सुन्नुहोस् न, गिरिजा प्रसाद होइन, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाको पथमा हुँदै त्यो पथलाई अहिले शेरबहादुर देउवाले अनुसरण गर्दैछन्।
उहाँको पथमा, बीपी कोइरालाजीको पथमा छैन यो नेपाली काङ्ग्रेस, कसैको पथमा छैन, कसैको पथमा छैन, यो सब छोडिदिएछ। मधेसी जनतालाई होच्याउन, मधेसी जनतालाई होच्याउन, मधेसी जनतालाई खतम गर्न, मधेसको अधिकारलाई कुण्ठित गर्न, बर्बाद गर्नमा लागेको छ तपाईँको पार्टीले।
काङ्ग्रेस आफ्नो विचार होइन, काङ्ग्रेस आफ्नो विचार होइन झाजी, काङ्ग्रेस आफ्नो विचारबाट र नेपाली जनताको प्रतिको जिम्मेवारीबाट कहीँ पनि हटेको छैन, हट्ने पार्टी नै होइन।
त जनता कहाँको छ त्यो त मलाई मतलब त्यो मलाई थाहा छैन कि नेपाली जनताको प्रति छ कि छैन, तर मधेसी जनताको प्रति जिम्मेवार छैन, त्यो प्रश्न भइसकेको छ।
यो जनताप्रतिको जिम्मेवार पार्टी हो। होइन, सुन न, मधेसी जनताको, सुन्नुहोस् न, मधेसी जनताको प्रति जिम्मेवार नभएको भए होइन, अरे भोट त नेपाली काङ्ग्रेसको नेता, सुन्नुहोस् न, भोटको कुरा त के, नेपाली काङ्ग्रेसको कार्यक्रम, नेपाली काङ्ग्रेसको नेताको चरित्र, नेपाली काङ्ग्रेसको सिद्धान्त हेरेर जनताले भोट दिइरहेछ।
मधेसी जनताको प्रति जिम्मेवार छैन तपाईँको पार्टी, नेपाली काङ्ग्रेस जिम्मेवार छैन, त्यो स्पष्ट भइसक्यो। त्यो भोट लिनलाई तपाईँको भोट लिनलाई भोटको रूपमा त तपाईँ प्रयोग गर्नुभएछ, भोट लिएर भोटको रूपमा प्रयोग गर्नुभयो। यहाँ आएर तपाईँको संविधान, यो मधेस विरोधी संविधानमा तपाईँ हस्ताक्षर गरिदिनु भयो।
मैसँग तपाईँको पार्टीको उम्मेदवार लड्दाखेरि 165 भोट पायो, म 10,000 भोटले जितेँ।
नै ठिक छ, आएछ, त्यो न पनि आउन सक्छ।
त्यसकारण जनताले त्यो विश्वास यसै गरे होइन नि।
तपाईँसँग पैसा छ, तपाईँसँग पुलिस छ, तपाईँसँग प्रशासन छ, होइन?
काङ्ग्रेस होइन, काङ्ग्रेसले जनताको जिम्मेवारी जुन पुरा गरेको छ, जनताप्रति जुन उसले काम गरेको छ, लोकतन्त्रको लडाइँ लडेको छ, त्यसकारण जनता काङ्ग्रेसको पक्षमा छ भने तपाईँ रिसाएर हुन्छ?
तपाईँसँग त पुरा त त्यो ठिक छ। मेरो पार्टीलाई 165 आयो, तपाईँ जित्नुभयो र तपाईँ मधेसी जनतालाई फाँसीमा चढाउने संविधानमा सिग्नेचर गरिदिनु भयो।
जनता काङ्ग्रेसको पक्षमा छ भने तपाईँ रिसाउने हो?
तपाईँ संविधानमा सिग्नेचर गर्नुभएको छ कि छैन?
मूल होइन, मेरो भनाइ के छ,
तपाईँकै यो रौतहटको प्रभु शाहजीले गर्नु भएन, कसले प्रभु शाहजीलाई फाँसी थोरै दिइदिएको छ।
तपाईँसँग त्यो कुरा गरेको छैन यार। म के भन्छु, राजनीतिक समाधान कसरी निकाल्ने त्यहाँ जाउँ न।
प्रभु शाहजी माओवादीमा हुँदा उहाँलाई त फाँसी दिएन।
अहिले तपाईँको र हाम्रो पार्टीको लडाइँ होइन, अहिले हाम्रो लडाइँ के सुन्नुहोस् हो, अहिले हाम्रो लडाइँ के छ भने कसरी मधेसी जनतालाई अधिकार सम्पन्न बनाउने, त्यो संविधान संशोधन गरेर मधेसी जनताको अधिकार पुरा गरौँ न, त्यो जाउँ न त्यसरी।
अहिले मधेसी जनताको अधिकारको लडाइँ हो। मधेसी मोर्चा संयुक्त कसरी पहिले अधिकारबाट वञ्चित गर्ने, फेरि कुरा मात्र गर्ने, मधेसी जनताको अधिकारको खालि कुरा गर्ने, कुरा मात्र गरेर हुन्छ?
सुन्नुहोस् न, मधेसी जनताको सुन्नु न,
कहाँ गर्नुभएको छ? यहाँ मधेसबाट जितेर आएको सांसदजीहरूले एकदम आफ्नो पार्टीको हुइप बनेर एकदम फाँसीमा चढाउने संविधानमा सिग्नेचर गरिदिनु भयो।
सुन्न, अगर संविधान, एक कुरा सुन्नुहोस्, अगर सुन्नुहोस्, संविधानको 308 वटा धारामा अगर जनतालाई फाँसीमा चढाउने कुरा भएको भए 4वटा यो सानो संशोधनको प्रस्ताव आएपछि तपाईँ भन्नुहुन्छ कि मान्न तयार छु, संविधान खराब भएको भए हुन्थ्यो।
अहिले तपाईँ 165वटा भोटको कुरा गर्नुहुन्छ, सानो संशोधन छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? झापा मोरङ सुनसरी मधेसबाट गइसक्यो
म अन्तिमतिर आएँ।
त्यसकारण यो संविधान संशोधनको प्रस्तावलाई
नै।
दुईजना आदरणीय नेताजीहरू, मेरा आदरणीय नेताजीहरू, म अन्तिमतिर आएँ।
कसरी पारित गर्ने त्यो दिशामा जाउँ।
दुईजनैले मेरो प्रश्न के रह्यो भने मलाई फर्मुलाजी, मलाई एउटा मात्रै शब्दमा उत्तर दिनु होला।
होइन, म एउटा कुरा सुन्नुहोस्, म एउटा भन्छु
उहाँहरू सरकारले दिएको समर्थन फिर्ता लिनुभयो, सडकमा जानुभयो, उहाँहरूको माग चुनाव अगाडि पुरा हुने सम्भावना छ कि छैन भनेर कङ्ग्रेसले कहिले औपचारिक रूपमा निर्णय गरेर उहाँहरूलाई भन्ने?
होइन, एउटा त सबैभन्दा यो दुःखद कुरो हो कि हामी सहयात्री हौँ र सहयात्रीहरूमा यो अविश्वासको सिर्जना भएर उहाँहरू हाम्रो सुन न, समर्थन छैन भन्नुभएको छ।
त्यो वातावरण त तपाईँहरूले बनाइदिया हो नि।
हामी अहिले पनि प्रयासरत छौँ कि हामी सँगै जाउँ, किनभने हामी सँगै गयो भने मात्रै देशको राजनीतिक समस्याको निकास हुन्छ र हामी प्रयत्नशील छौँ कि व्यवस्थापिका संसदबाट संविधान संशोधनको प्रस्ताव पास गरेर अनि संविधानबाट असन्तुष्ट जनतालाई र विशेष गरेर असन्तुष्ट राजनीतिक पार्टीहरूलाई पनि देशको मूल राजनीतिक धारमा लग्नको लागि काङ्ग्रेसले जिम्मेवारीको साथ बढिरहेको छ। र काङ्ग्रेसले के भन्दैछ भने हिजो पनि हामी छलफल गऱ्यौँ कि संविधान संशोधन र निर्वाचन सँगै गर्नुपर्छ। संविधान संशोधनको कुरा छोडेर मात्रै निर्वाचनको कुरा गऱ्यौँ भने केही राजनीतिक पार्टीलाई छोडेर, केही नेपाली जनतालाई छोडेर निर्वाचन गराउनु त्यो उचित हुँदैन। त्यसकारण संविधान संशोधन गरेर सबै राजनीतिक पार्टीहरूलाई होइन, नेपाली काङ्ग्रेसको लाइन हो, नेपाली काङ्ग्रेसको लाइन हो, नेपाली काङ्ग्रेसको लाइन हो, शेरबहादुर देउवादेखि फर्मुला मन्सुरको लाइन हो।
यो फर्मुला मन्सुरको लाइन होला, कङ्ग्रेसको लाइन होइन होला।
ल, ग्यारेन्टीको साथ म भन्छु यो काङ्ग्रेसको लाइन हो।
उहाँहरू यति प्रतिबद्ध हुँदा हुँदै तपाईँहरू चाहिँ यो चाहिँ एक हठात रूपमा चाहिँ फिर्ता किन लिनुभयो?
के को कति दिन 3 महिनाभित्रमा भइहाल्छ, 7 महिना भइसक्यो सरकार बनेको, अब देउपाजीलाई प्रधानमन्त्री बन्ने पालो भइसकेको छ। प्रधानमन्त्री बन्नलाई जे पनि भन्नुहुन्छ त्यो गरेर देखाउनु पर्यो।
यदि जबसम्म तपाईँको संविधान संशोधन हुँदैन तबसम्म अब सरकारलाई दिएको समर्थन फिर्ता त फिर्तै भइसक्यो। हामीहरू आन्दोलनमा छौँ, आन्दोलनमा रहन्छौँ। यो संविधान, यो तपाईँको चुनावको जुन घोषणा भएछ त्यो चुनाव हुनै सक्दैन र चुनाव गर्नलाई पनि घोषणा भएको छैन। चुनाव गर्नलाई उहाँहरूले यो घोषणा गर्नुभएको छैन। सरकार टिकाउनलाई र यो विवादमा उल्झाएर मधेसी जनताको मागलाई कसरी तपाईँको टाढा पुर्याइदिने, यो कसरी खतम पारिदिने, आफू आफू आपस आपसमा लडाइँ कसरी लडाउने त्यो मात्रै भइरहेछ।
होइन, यसको होइन, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के सुन्नुहोस् भने बडो जरुरी कुरा के छ भने, म अरू कुराहरूतिर जान्ने, एउटा कुरा के बुझ्नुहोस् भने आखिर समस्या छ भने हामी सबै स्वीकार गरिरहेछौँ।
मैले दुईजनालाई धन्यवाद दिएँ।
त्यो समस्याको समाधानको थलो संविधान संशोधन कहाँ हुन्छ? सडकमा पनि हुँदैन। एक, संविधान संशोधन संसदलाई अवरुद्ध गर्ने एमाले गरिरहेछ, अवरुद्ध गरेर पनि हुँदैन। संविधान संशोधन व्यवस्थापिका संसदबाट हुन्छ। त्यसकारण व्यवस्थापिका संसदमा भएका तमाम राजनीतिक पार्टीहरू त्यहाँ प्रजातान्त्रिक प्रक्रियाले बसेर यस समस्याको समाधान गरौँ, त्यसको प्रति जिम्मेवार हामी हौँ। एक अर्को पार्टीबाट लञ्छना लगाएर प्रतिवाद गरेर समस्याको निकास निस्कनेवाला छैन। ठिक छ, ढिलो भएको छ, यो कुरासँग म पनि सहमत छु कि हामीले जसरी संविधान संशोधनको प्रस्ताव 3 महिनादेखि होल्ड भएर बसेको छ व्यवस्थापिका संसदमा, त्यो गलत भएको छ। अहिलेसम्म संविधान संशोधनको प्रस्ताव पारित भइसकेको भए एउटा समधुर अवस्था हुन्थ्यो देशमा, एउटा शान्तिपूर्ण अवस्था हुन्थ्यो देशमा, उहाँ मित्रहरू पनि आन्दोलनमा जाने अवस्था हुन्थेन र पुरा मुलुक निर्वाचनको दिशामा जान्थ्यो, पुरा देश विकासको बाटोमा जान्थ्यो। त्यसकारण छिटोभन्दा छिटो अहिले पनि राजनीतिक तिक्ततालाई हटाएर साँच्चीकैमा अहिले तमाम राजनीतिक पार्टीहरूको हाम्रो दायित्व छ, चुनौती छ हाम्रो सामने कि कसरी यो तिक्ततालाई हटाएर विश्वासको वातावरण बनाएर व्यवस्थापिका संसद मात्रै एकमात्र थलो छ यो समस्याको निकास दिन कि यो संविधान संशोधनद्वारा सम्पूर्ण नेपाली जनतालाई एकसाथ राजनीतिमा लिएर जाने बाटो अहिले व्यवस्थापिका संसद बाहेक अर्को कुनै थलो छैन। त्यसकारण आन्दोलनबाट पनि हुँदैन, संसदलाई रोकेर पनि हुँदैन।
मैले धन्यवाद दिएँ, मैले धन्यवाद दिएँ, मैले फर्मुलाजी धन्यवाद दिएँ, धन्यवाद दिएँ राजीव, दुवैजनालाई मैले धन्यवाद दिएँ। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.